तपाईँ हो बबर महल? हो बबर महल।
यताबाट जानु न, कता जाने?
यताबाट?
अनि फेरि भनेको त भनेको, फेरि अनि डक्टरलाई यहीँ भेटेर गरेको हो, छोडिदिनु म्याडम, अब त जन्मिन्छ पो त भन्नु, यिनीहरूको त छिटो जन्मिन्छ भन्यो। अनि
हाँस उठेको कुरा मलाई के भन्दा नि, बाटो छेक्नेले क्युआर लिएर बसिरहेको छ यार। तपाईँ हो? ए What's up everyone, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाकै छु साथीहरू। अनि अहिले चाहिँ म भनेको ट्याक्कसँगले यो बौद्ध नयाँ बस्ती साइडतिर छु होइन साथीहरू। अनि एउटा रिक्वेस्ट चाहिँ यहाँनिर एसए भएको छ, अनि म उहाँलाई चाहिँ लिनको लागि जाँदैछु साथीहरू। त्यही हो, मेरो चाहिँ भिडियोहरू चाहिँ अलिकति ढिला ढिला भइरहेछ, आउन चाहिँ कन्टिन्यू गराइरहेछ भिडियो, तर पुरानो क्लिप्सहरू चाहिँ मैले हालिरहेको छु साथीहरू होइन। अहिले नयाँ चाहिँ अब आजबाट चाहिँ मेरो स्टार्ट हो। अब भोलि शिवरात्रि, यो चाहिँ शिवरात्रिको अघिल्लो दिनको भिडियो चाहिँ म बनाउँदैछु साथीहरू होइन। अनि योभन्दा अगाडि चाहिँ म अलिकति मेरो आफ्नै पर्सनल कामहरूले गर्दाखेरि कता गाउँतिर जाने आउने यस्तै यस्तै भयो साथीहरू होइन। त्यो कारणले गर्दाखेरि मैले इनड्राइभ हान्न पाइरहेको थिएन। म 3-4 दिन भयो इनड्राइभ हाल्न नपाएको होइन। त्यो कारणले गर्दाखेरि चाहिँ इनड्राइभ हान्न नपाएपछि फेरि गोजिरी तिन्छ होइन साथीहरू। त्यो साथीहरू, अनि आजबाट चाहिँ मैले फेरि फुल टु फुल इनड्राइभ हान्न निस्किसकेको छु साथीहरू होइन। यदि भिडियो के कस्तो लाग्दैछ भनिदिनु होला होइन साथीहरू। त्यही नै हो। अब यता चाहिँ जाम परिहाल्छ कि यो एरिया स्कुल बसले यस्तो पेल्छ नि। ल साथीहरू होइन, भिडियो के कस्तो लाग्दैछ सल्लाह सुझाव र प्रतिक्रियाहरू चाहिँ दिँदै गर्नु होला साथीहरू। अब चाहिँ आजको भिडियो चाहिँ अब यस्तै यस्तै चट्टपारामा म गराउने छु साथीहरू। त्यही हो होइन। अघि नै यताबाट आउनुपर्ने रहेछ, म बाटो अलिकति माथि तलबाट घुम्दैछु कि, त्यो कारणले गर्दाखेरि अलिकति हल्का लामो पऱ्यो। त्यो साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने भनिहालेँ सब्सक्राइब गर्नु होला, र पुरानो हुन्छ भने एउटा कमेन्ट र लाइक गर्नु होला। पुरानोहरू मेरो रेगुलर भ्युवर्सहरू कति हुनुहुँदो रहेछ भनेर मलाई थाहा हुन्छ नि त नि। त्यो कारणले गर्दाखेरि तपाईँहरूले त्यति चाहिँ ट्याक्क गरेर सपोर्ट गरिदिनु होला। अनि अहिलेसम्म सपोर्ट गरेर माया गरेर होइन ट्याक्कसँगले यहाँसम्म ल्याउनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। त्यही हो, अब चाहिँ ट्याक्क प्यासेन्जरको लोकेसनतिर पनि म आइसकेको छु है त साथीहरू। अब यतै कता हुनुहुन्छ उहाँको लोकेसन भनेको चाहिँ यहीँनिर हो, सायद उहाँ नै होला जस्तो लाग्यो है मलाई। तपाईँ हो बबर महल? हो बबर महल, बस्नुहोस् न। हामी यता पछाडिबाटै जाने होला होइन?
यताबाट बित्ता पार्क निस्केर
ए
एकछिन है, एकछिन है, यो ल भयो।
भयो। ए
आफैले जानु अप्रेसनहरू गर्दै राखिदिनु पऱ्यो भनेर नि।
ए कतिवटा छ अहिले तपाईँसँग?
अब यो बच्चा हो एउटा, यो 3 महिनाको भयो, अब 3टा बच्ची छ, आमा छ, अनि अर्को त्यो डोगो तिनीहरू छ, अनि 3टा मात्रै पालौँ भनेको।
हजुर। ए तिनवटा अझै? ए
अनि यताबाट जानु न, कता जाने?
यताबाट?
अनि फेरि भनेको त भनेको, फेरि त्यो अर्को यसको आमाले कहाँ भइहालेछ कि बिचरा।
ए
म फेरि बिजी भएर त्यो थाहा पाइनँ कि त्यसको। अनि पछि अब कस्तो 2-3 महिनामा जन्माइहाल्दो रहेछ।
हजुर हजुर हजुर।
मलाई 2 दिन अब थाहा पाउँदा त बच्चा पो जन्माउने बेला भएको।
ए
अनि डक्टरलाई यहीँ भेटेर गरेको हो, छोडिदिनु म्याडम, अब त जन्मिन्छ पो त भन्नु, यिनीहरूको त छिटो जन्मिन्छ भन्यो। अनि लु त होस् अब भनेर अनि छोडिदिएको। यस्तो राम्रो राम्रो जन्मायो हेर्नु नि।
ए
अनि जन्मायो, अब जन्माएर फेरि कसैलाई दिनु नै सकिरहेको छुइनँ माया।
ए
अब आफूले पालेपछि त कति माया लाग्छ।
धेरै भयो भने फेरि ऊ हुन्छ नि त नि,
मम्मी मम्मी भइरहेको छ कि
गाह्रो हुन्छ नि त, खानु दिनु पर्यो यताउता,
गाह्रो छ नि, बचाउनु गाह्रो छ। यसको अब यस्तै खर्च कति छ,
खर्च हुन्छ नि त धेरै।
स्याहार्नु गाह्रो छ।
तपाईँ कुन राई हो तपाईँ?
हजुर, म चामलिङ।
कुन राई हो तपाईँ? हजुर, चामलिङ राई हो?
हजुर,
ए कुकुरले चाहिँ मलाई चाहिँ आज भूत लाएर चाहिँ सकाउने नै भयो क्या।
सानो बाटो छ है, गाडी
बाटो सानो छ अनि गाडी त यस्तो प्याक चल्दैछ, टेम्पो खाली छ।
हेर्नु न,
तपाईँ चाहिँ यतै फर्किने भन्दै हुनुहुन्छ अनि यता तपाईँको पसलै हो कि क्या हो?
मेरो पसल छ नि यहाँ ट्राभलमा, त्यहाँ फर्किने हो।
ए के को पसल तपाईँको
मेरो त्यहाँ फेन्सी पसल, स्पोर्ट्सहरू
पसल? ए गर्ल्सहरूकै हो तपाईँहरूको?
सबै लेडिजहरू
ए होलसेल हो कि तपाईँहरूको?
हाम्रो रिटेल हो।
ए रिटेल हो। ए घर चाहिँ कता हो तपाईँहरू? खोटाङतिर हो कि क्या हो?
हजुर
घर चाहिँ कता हो? खोटाङतिर हो कि क्या हो तपाईँको?
कतातिर?
खोटाङतिर।
होइन नि, मेरो घर सुनसरी हो।
सुनसरी?
धरान हो।
ए
तेन्जिङ चोक बस्नुहुन्छ?
हजुर
तेन्जिङ चोक बस्नुहुन्छ?
हजुर। होइन बस्न चाहिँ म ललितपुरतिर, अनि खाना चाहिँ यता खाने हो क्या।
ए सधैँ
हजुर हजुर। सधैँ भन्नाले अब कहिले कता हुन्छ कहिले कता।
यता भएको बेला?
हजुर यता भएको बेला यता हुन्छ, नत्र कहिले फिक्स नै हुँदैन क्या हाम्रो यही ठाउँमा भन्ने चाहिँ कहाँ पुगिरहेको हुन्छ थाहै हुँदैन।
अँ हो नि है। तर यो पनि एक हिसाबको यो इनड्राइभहरू पठाउहरू अब इन्टरनेसनल उयो भए पनि होइन, राम्रै छ नि। हाम्रो ठाउँलाई सुविधा पनि दिएको छ है।
हजुर हजुर ठिकै छ।
त्यतिकै बस्नु होला तपाईँहरूले पनि यसो बिजी त हुनुभएको छ, हामीले पनि सुविधा पाएको छौँ।
हो अँ त्यो चाहिँ एउटा ठिकै हो, सबैलाई सुविधा चाहिँ दिएको छ। यसलाई नै पाल्न थाल्नु भएको चाहिँ तपाईँहरूलाई कति भयो?
धेरै भयो नि यसको आमा पालेको।
ए यसको पनि अझै आमा पनि छ?
अनि यसको आमाले त अनि जन्माएर
ए यो चाहिँ बच्चाहरू हो?
बच्चा हो, एउटा मात्रै बच्चा छ नि त छोरा चाहिँ।
ए हजुर।
अनि यसलाई चाहिँ ल्याइहालेको, छोरालाई छिटो गर्नुपर्छ के, अब छोरीलाई चाहिँ ढिलो गर्नुपर्छ, छोरीलाई 6 महिना पछि गर्नुपर्छ के।
ए हजुर। ए
यो 3 महिनाको मात्रै हो नि, कत्रा पढेको छ तर खान्छ अनि।
ए 3 महिना मात्रै हो यो?
अँ कत्रो खान्छ नि।
कत्रो ठुलो त नि त नि।
ओ डक्टरै छक्क परेको, कति दिनुहुन्छ हौ म्याडम भन्छ।
ए यताभित्र हो?
ए भित्र
आमा यो त अनि एक वर्षमा त अनि खतरा हुने रहेछ त।
खतरा हुन्छ, ए खतरा, यो छोरो खतरा हुन्छ।
बवाल हुने रहेछ।
बच्चो दुखिरहेछ हो, खान्छु। त्यसै बसेर माम माग्छ, हड्डीहरू माग्छ। ऊ यो गाडी छेउमा रोकिदिनु, यहीँ रोकिदिनु ल, मलाई झर्नु अप्ठ्यारो हुन्छ त्यो गाडीमा त।
यहीँनिर गाडीनिरै पख्नु है त, म घुमाउँछु है त।
ल अब म कसरी झरेँ, मलाई यस्तो घाउ दुख्छ भनेर मामाले मलाई
ल फाइनली मैले चाहिँ एउटा रिक्वेस्ट पाइरहेको छु होइन, अनि त्यो रिक्वेस्ट पिकअप गर्नको लागि चाहिँ म जाँदैछु होइन। डिजिटल पनि साह्रो डिजिटल भयो यार नेपाल त, हेट बाटो छेक्नेले क्युआर लिएर बसेपछि सकेन। अब शिवरात्रिमा बाटो छेक्नेले क्युआर लिएर बसेपछि हेट अब हुन्छ, सक्छ कसैले सक्दैन नि त नि। त्यो कारणले गर्दाखेरि चाहिँ गाह्रो छ है त साथीहरू। अब चाहिँ म ट्याक्क प्यासेन्जरको लोकेसनतिर आइपुगेँ, कतापट्टि हुनुहुन्छ भन्ने कुरा हो। यो चस्मा लाएर बस्नुहुने दिदी हो कि क्या हो तपाईँ? के के मार्टतिर हुनुहुन्छ है क्या हो? हजुर खोइ त तपाईँले देखिनँ त मैले। को तपाईँ हो? ए हो। चलाउने मान्छे चाहिँ बढी भइसक्यो,
बढी के अरे?
चढ्ने मान्छे भन्दा पनि चलाउने मान्छे चाहिँ बढी भइसक्यो अहिले त।
अँ हो भने
अहिले त ए कति हो कति।
के फाइदा छ होला र भन्छु कि, फाइदा के छ होला र है?
हजुर
ढाड दुख्छ, रोग निस्किन्छ, बाइक दोत्रो हुन्छ,
फाइदा त त्यस्तो केही छैन। अब यो भनेको अब सधैँको लागि चाहिँ चलाउनु न चाहिँ गाह्रो हुन्छ।
पैसा चाहिँ देखिने भयो।
यो भनेको चाहिँ अब तपाईँको सीमित अवधिको लागि मात्रै हो।
के अरे कुन बेलामा चाहिँ के पाउँथ्यो भने जब त्यो पेट्रोलहरू सर्टेज थियो नि त्यो बेला, अनि कोरोनाको बेला
हजुर त्यतिखेर अब यो चाडबाड बेला पाउँछ।
त एउटा मान्छे त लास्टै पैसा कमायो नि। अफिसियली सरकारी जागिरहरूले त बोकेर हिँड्थ्यो त्यो बेलामा।
ए त्यतिखेर सबले बोकिदिन्छ त।
त्यही भएको भएर त अहिले अनिवार्य पठाउ दर्ता गर्नै पर्ने, अनि मात्रै चलाउन पाउने, क्लास लिने भइदिएको त।
हजुर इनड्राइभ त फेरि परेन, इनड्राइभ त तुरुन्तै घरै बसेर हुन्छ, सजिलै छ।
लास्टै भयो क्या यो पठाउने।
हजुर हजुर।
मान्छेले यो सोच्दैन क्या, यो फाइदा चाहिँ छैन बाइक धोत्रो थाहा छैन।
ए बाइक त फेरि ढुट्टो हुन्छ नि तपाईँको, अब महिनामा जति कमाउँछ त्यसको आधी त बाइक बनाउँदै जान्छ।
त्यही त, अब घाम पानी भन्न पाइएन, घाममा निस्कनु बस्नै पर्यो, पिउस पाउँदैन होइन, खानु मन लाग्छ।
हजुर हजुर हजुर। खानु पर्यो, अब एक हप्तामा बाइक सर्भिसिङ गर्नु परिहाल्छ।
मेरो भाइले त 500 कमाउँछ कि कमाउँदैन, 600-700 खाजा खान्थ्यो।
ए त्यस्तो भयो भने चाहिँ अलि हुँदैन।
के अन्त भोक लागेपछि?
राइड त पाउनु पर्ने हो, त्यो त्यति चाहिँ होइन, राइड त पाइ नै रहेको हुन्छ, तर अब भनौँ न त्यही अनुसार कुदाउनु चाहिँ पर्यो।
तपाईँको यो कुन कुन बाइक हो? 220 नै हो?
होइन होइन, मेरो त 150 हो।
ए
भाइको चाहिँ 220 थियो कि क्या हो?
हजुर,
तपाईँको भाइको चाहिँ 220 थियो कि क्या हो?
अँ
220 त पाल्न मात्रै ठिक्क हुन्छ त्यो त।
त्यही त,
त्यस्तो बाइकहरू भनेको यस्तो इनड्राइभ गर्न पठाउ गर्न हुँदैन क्या।
उसको नि 150 नै हो,
ए अलि
पल्सर 150 नै हो।
हजुर, यस्तोमा त अलिक गाह्रो हुन्छ मान्छेहरूले काम गर्नको लागि, यो होन्डा साइनहरू लिन्छ। यतापट्टि हो, पुरानो ठिमी चाहिँ यतैबाट जाने जस्तो लाग्छ मलाई पनि। पेल्छ हौ सोल्टीले।
अनि अनलाइन अझ अब 200 रुपियाँ आयो भने 20 रुपियाँ त उसलाई बुझाउनै पर्यो।
20 रुपियाँ उसलाई बुझाउनु पर्यो, अनि फोन गर्नु पर्यो, डाटा चलाउनु पर्यो।
त्यो जा अब के काम अनि फोन गर्न पर्यो। अब बाटो जान्ने मान्छेले त घुमाइदिन सिधा लगिन्छ होइन, तपाईँलाई पनि फाइदा हुन्छ, सर्टकट जाउँ है भन्छ। नजान्ने मान्छे त कसले घुमाउँछ उल्टै बाटा।
ए गुगल म्यापले दह्रो घुमाउने, दह्रो घुमाउँछ गुगल म्यापले।
अब भनौँ न गाउँबाट आएको हुन्छ नि, उनीहरूलाई थाहा हुँदैन नि।
हजुर हजुर
अब त्यहाँ पठाउ पठाउ भनेर जडबुटीमा बसिरहेको हुन्छ बिचराहरू, बार्गेनिङ गर्छ, चढ्छ, जान्छ।
हजुर।
अब कोही त नयाँ पाहुना आएको हुन्छ, बुढी मान्छेहरूले बाटो थाहा हुँदैन है,
नयाँहरूलाई त थाहै हुँदैन नि, नयाँहरूलाई त बाटै थाहा हुँदैन।
त्यही भएर त अनि भाउ कसेर बोल्नुहुन्छ त।
ए भाउ त दह्रो दह्रो भन्छ।
भनेपछि अब यस्तो हो, अब हामी जस्तो हिँडिराखेको जानिराखेकोले भनिहाल्छौँ सकिएको, अब उहाँहरू त कस्नै नै पर्ने रहेछ क्या।
हजुर। अब खै मान्छेले कसरी दिन्छ भन्ने कुरा हामीले त पाउँदै पाउँदैन। अनलाइन रेट त मान्छेलाई महँगो भयो भनेर हिँडिदिन्छन्।
भन्छ है, अनि फेरि कारबाही गर्ने भन्छन् उनीहरू नै, फेरि ठुलो कुरा गर्छन्।
ए कारबाही त गरे गरे कसले कारबाही गर्नु अब, कारबाही।
हिँड्यो नि अनि जथाभावी पठाउले गरौँ भनेर अनि कारबाही गर्ने भनेर एकताल अनि अब भएन त आन्दोलन।
हजुर हजुर।
यहाँबाट यता हिँड्नु ल, पछाडिबाट।
ए यता टाउन प्लान यता भित्रपट्टि?
लेफ्ट।
ए हुन्छ।
यो नेपालमा केही छैन कि,
यहाँ त गाह्रो छ यहाँ
जति पहिला पहिला कमाउनेले कमाए, अहिलेकोलाई लास्टै गाह्रो छ, भाँडा किन्नै धौधौटी छ।
अहिलेको जे पनि नयाँ नयाँ सुरु सुरुमै हो क्या कमाउने भनेको, सबै कुराले पुरानो भइसकेपछि गाह्रो छ क्या एकदमै।
अब न जग्गाको भाउ छ, न जग्गा बिक्रीबट्टा हुन्छ, न लोन दिन्छ ब्याङ्कहरूले, लोन दिएर पनि तिर्न सकेनन् कतिले, मर्ने अवस्था भयो।
हजुर हजुर। त्यो ब्याज पनि त अनि कति महँगो छ नि, अनि